म चाहिँ सलिना राई हो, अनि सँगसँग खाँदरीबाट हो। अनि साथीहरू, फेरि पनि मैले आज पनि होइन न्यु डे न्यु भिडियो लिएर मैले तपाईँहरूसँग आइसकेको छु। अनि साथीहरू, म चाहिँ आजसम्म एकदमै आरामै छु। अनि आशा छ तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ भिडियो चाहिँ अलिक ढिलो स्टार्ट गरेको छु मैले होइन। कति 3 बजिसकेको छ, 3 बजीबाट मैले भिडियो चाहिँ स्टार्ट गरेको छु। बनाऊँ नबनाऊँ बनाऊँ नबनाऊँ हुँदै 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 मैले स्टार्ट चाहिँ गरेको छु। आज चाहिँ गोठाला छौँ साथीहरू, र म होइन। अनि गोठाला छौँ, खोलाको छेउमा गोरु लिएर आएको छौँ। अनि के भन्छ यो, के भन्छ यो, के भन्छ यो हामीले बनाएको छौँ मन्दिर। यसलाई के भन्छ साथीहरू, मलाई नाम भनिदिनु पर्यो, आएन मलाई। के हो यो? हामीले यो बनाएको छौँ होइन, अनि गोठाला छौँ। हामी चाहिँ गोठाला छौँ। अनि हेर्नु न, यता चाहिँ खोला छ, दह छ। अब चाहिँ पौडी खेल्ने हो हामी होइन। एकदमै गर्मी भइरहेको छ। अघि बाख्राहरू लिएर आएको, अनि यो बनाउँदा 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 यति धेरै गर्मी भइरहेको छ होइन। यो पसिना पनि आइसकेको छ। अनि खेल्ने बुनु चाहिँ एकपल्ट खेल्नु पनि सकेको होइन। अब हामी चाहिँ खेल्ने हो। यहाँ भाइहरू पनि आएको छ। अब हामी पौडी खेल्ने साथीहरू। साथीहरू, मैले चाहिँ एकपल्ट पौडी खेलिवरी आइसकेको छु होइन। अनि एकदमै गर्मी लागेको थियो नि त, अनि त्यही भएर। अनि यो हाम्रो खोला चाहिँ अस्तिको भन्दा ठुलो पनि भएको छ होइन, खेल्नु पनि एकदमै मजा भएको रहेछ। अस्तितिर चाहिँ बालुवा मात्रै थियो नि त, पानी सानो भएर। अहिले चाहिँ अलिक पानी पनि ठुलो भएर कस्तो मजा भएको छ खेल्नु पनि होइन साथीहरू। अनि एकपल्ट एक राउन्ड मैले मजाले लगाइ ओरी आइसकेको छु। हेर्नु न यहाँ कति कति आउँछ मेरो। म गएँ। अनि साथीहरू, अब चाहिँ होइन हाम्रो बुनुले चाहिँ उल्टी हान्ने अरे, उल्टी हान्ने भनेको होइन,
जान्नु पर्यो।
अनि उल्टी हान्ने भन्ने बुनुले उल्टी हान्छ अरे होइन। सबैजनाले हेर्नु होला कस्तो दामी हान्दो रहेछ। छिटो
आउँदैन अनि के हान्नु।
पकेर जान, पकेर ला ला है, कहाँ गएको है? लु भन।
साथीहरू, यो चाहिँ तपाईँहरूले चिनिसक्नुभयो होला, यो चाहिँ निम हो। हामीले चाहिँ यो चाहिँ सिलिपिली खेल्नको लागि लिएको।
है। अनि साथीहरू, हेर्नु न, यो चाहिँ निम हामीले ल्याएको होइन। अब यहाँ सिलिपितिली खेल्नुलाई यहाँ के हो सिलिपितिली भन्दै हुनुहुन्छ होला होइन। लाटा बुन्नु देखाइदियो त खेलेर, यता हेरेर भन्न।
यो चाहिँ भिजाउनुपर्छ अनि भिजाएर खेल्नुपर्छ।
चिप्लो आउँछ। अनि साथीहरू, मैले चाहिँ होइन टक्क लाएर फुल टिपेर ल्याएर आएको छु। अनि के भन्छ यो सिजनमा होइन, यो महिनामा चाहिँ हाम्रो जङ्गलमा कस्तो कस्तो फुलहरू पाउँदो रहेछ, एकपल्ट हाम्रो साथीहरूलाई देखाइदिउँ भनेर मैले चाहिँ एकपल्ट फुलहरू यसो कलेक्सन गरेर लिएर आएको छु होइन। अनि यो चाहिँ चिनिसक्नुभयो होला, यसको नाम चाहिँ सुनखरी हो साथीहरू। अनि सुनखरी एकदमै मिठो बास्ना पनि आउँछ, राम्रो छ होइन। अनि यसको चाहिँ मलाई नाम साम थाहा भएन होइन साथीहरू, तैपनि राम्रो लाग्यो, भित्तामा फुलिरहेको थियो, अनि त्यही भएर मैले टिपेर ल्याएँ। यसको चाहिँ नाम थाहा भएन, तपाईँहरूलाई नाम थाहा छ कि यसको के हो, तर पनि यही महिनामा फुल्ने, अब यही सिजनको फुल हो भनेर टिपेर ल्याएँ। अनि यो चाहिँ साथीहरू यो महिनाको, यो सिजनको, यो असार साउनको सबैभन्दा स्पेसल फुल हो हाम्रो ठाउँको चाहिँ होइन साथीहरू। असरे फुल भन्छौँ हामीले चाहिँ यसलाई चाहिँ। अनि के भन्छ यो साउन 1 गते हुन्छ नि, त्यो चाहिँ त्यति बेला चाहिँ त्यो दिनमा चाहिँ टक्क लाएर ढोकामा लाउने हाम्रो चलन छ होइन। के भन्छ साउने सङ्क्रान्ति र बहिनी अरे, साउन र माघको 1 गतेमा चाहिँ भेट हुन्छ अरे, अनि दुःख सुख साट्छ अरे भन्ने खालको एक किसिमको स्टोरी होइन, एक किसिमको त्यो छ अरे। अनि को को मामाहरूले भन्नुहुन्छ क्या, अनि त्यही कुरालाई चाहिँ मान्दै हामीले पनि होइन, साउनको 1 गते चाहिँ यो फुललाई चाहिँ टक्क लाएर घरको ढोकामा लाउने त्यो खालको चलन छ हाम्रोमा होइन साथीहरू। अनि त्यही भएर यो चाहिँ असरे फुल हो। अनि यही महिनामा फुल्छ क्या, जहिले यसको सिजन नै यही हो, असर र साउनमा फुल्छ। अरू बेला झर्छ, अरू बेला कहिले पनि फुल्दैन, फेरि अर्को असर र साउनमा मात्रै फुल्छ होइन साथीहरू। अनि त्यही भएर हामीले त्यसलाई असरे फुल भन्छौँ। अनि यो तिनवटा फुलमा तपाईँहरूलाई कुन मन पर्यो साथीहरू भन्नु होला, किनभने मैले तपाईँहरूको लागि नै भनेर गर्दै गएर होइन दुगाले टोकी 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 मागी मागी टिपेर ल्याएको छु। अनि त्यही भएर तपाईँहरूलाई कुन फुल मनपर्छ भन्नु होला। यो तिनवटामा मलाई चाहिँ सुनखरी मनपर्छ होइन, एकदमै मिठो स्मेल पनि छ यसको, यसको त आउँदैन, यसको पनि आउँदो रहेछ हौ, तर मलाई चाहिँ सुनखरी मनपर्छ साथीहरू। अनि तपाईँहरूलाई चाहिँ कुन चाहिँ मन पर्यो तिनवटामा? ढ्यान्टड्याङ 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 ढ्यान्टड्याङ। अनि साथीहरू अब चाहिँ म तपाईँहरूलाई अघि हामीले दह खेलेको, दहको वरिपरिको झरना अनि दहहरू देखाइदिन्छु ल। झरना भन्दा पनि झरना त यो मुनिको एउटा मात्रै छ होइन, सङ्गम दह हो यो झरना। अनि यहाँदेखि मुनि छ एउटा दह, हेर्नु ल। ए यो झरना यो अग्लो छ क्या, यहाँदेखि छलिरहेछ, म डराउँदै गइरहेको छु। अनि यहाँदेखि मुनि छ दहहरू छ, त्यहाँदेखि मुनि पनि कति धेरै उतापट्टिदेखि पनि झर्छ छाँगा होइन साथीहरू। अनि साथीहरू अरू चाहिँ के भने यहाँदेखि यता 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 यो त सानो सानो दह छ त्यहाँ त्यता त। अनि यो पनि ठिकठिकैको छ, ठिकठिकैको छ। यति बेला चाहिँ नर्मल खेल्नुहुन्छ, अब अस्तितिर चाहिँ हुँदैन। अघि हामीले खेलेको चाहिँ यो हो। दहहरू भन्दा पनि यो ढुङ्गाहरू कस्तो मनपर्छ क्या, हेर्नु न, यो सेतो छ नि, यो सबै ढुङ्गाहरू हो क्या, यो यताको हेर्नु न सबै। अनि यो मुनितिर पनि ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, हेर्नु न तल तल त सेतोदेखि चाहिँ सबै ढुङ्गा। अनि यो चेप्लेटी कत्रो ठुलो ठुलो छ क्या साथीहरू। दह भन्दा पनि अब दह त सबै ठाउँमा हुन्छ होइन, हाम्रोमा चाहिँ विशेष गरी एकदमै स्पेसल चाहिँ ढुङ्गा छ है। कस्तो हुन्छ नि, कस्तो फिल हुन्छ क्या, कस्तो रमाइलो हुन्छ नि। अब हुन त हाम्रो त आफ्नै गाउँ भएर नि होला, एकदमै रमाइलो एकदमै मजा लाग्छ क्या। अब कस्तो घाम लागेको होस् होइन, यहाँ आएर पौडी खेल्नु अनि ढुङ्गामा बस्नु एकदम आनन्द लाग्छ है। अनि साथीहरू अब चाहिँ गाई गोरु लिएर जाने बेला भइसकेको छ। अनि मुनि चाहिँ गइ पनि सक्यो, बाख्रा लिएर म पनि जानुपर्ने छ। अनि साथीहरू अहिलेसम्म एकदमै जसले यहाँसम्म भिडियो हेर्नुभयो होइन, एकदमै मनदेखि thank you भनेर भन्न चाहेँ, धेरै धेरै माया होइन। अनि साथीहरू यदि नयाँ साथीहरू आउनुभएको छ भने सब्सक्राइब गरेर जोडिनु होला, सब्सक्राइब। अनि धेरैभन्दा धेरै धेरै माया गरिदिनु।